राखी बाँध्ने पैसा आएन।
त्यो पैसाको लागि बानी हो त।
प्रेग्नेन्ट भयो होइन, अनि मलाई बच्चा पाउनु लास्ट गाह्रो भयो क्या, लास्ट गाह्रो भयो। भुँडेको भात, भुटेको भात, भुटेको भात झ्वाइँ झ्वाइँ। के छ मेरो केटाकेटी हो, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु केटाकेटी हो। सो केटाकेटी हो, अनि घाम पनि लागिरहेछ, पानी पनि हल्का हल्का परिरहेछ। यो हुन लागेको चाहिँ के हो खासमा? हेर्नु न यहाँ घाम कहाँ गयो? मेरो इज्जत जोगाइदियो नि यार, प्लिज घाम। ए ऊ त्यहाँ निस्केको चाहिँ छैन केटा हो। मेरो इज्जत त जोग्यो नि अलिकति भए नि, मैले देखाएँ नि तपाईँहरूलाई। त्यही हो। अनि पानी पनि परिरहेको छ हल्का हल्का, त्यही हो, छिटो हानिरहेको छ। सो अनि मैले चाहिँ भर्खरै होइन भात हिजोको भात चाहिँ भुटेर चाहिँ राखेको छौँ केटा हो होइन, खानुपर्ने हुन्छ भुटेको भात। अनि त्यही हो केटा हो। अनि हिजो चाहिँ भात धेरै बनाएको थियो क्या हिजो। अब बाजेले चाहिँ भात अब खै के कसरी होइन केटा हो, कहिले त धेरै हुन्छ कहिले थोरै हुन्छ होइन, त्यही हो। अनि त्यही हो, कहिले त यति हुन्छ पुग्दै पुग्दैन, कहिले एक कुकर हुन्छ भने भातहरू के भएको यो। त्यसो अब कहिले त भातै नपाउनु जस्तो लाग्छ होइन, तर के गर्नु, भात खानुपर्ने हुन्छ, जे जस्तो भयो भने खानुपर्ने हुन्छ। सो हाम्रो गाउँको माहौल, सबैको मकै पाकिसक्यो केटा हो, पाकिसक्यो होइन, उठाइसक्यो होइन। यता यता मासतिरको चाहिँ खै थाहा भएन, उताको चाहिँ उठाइसक्यो, यताको पनि उठाइसक्यो केटा हो। हाम्रो पनि यता पाएको चाहिँ उठायो नि त, मैले देखाएँ तपाईँहरूलाई। सो त्यही हो, पुरै त्यो मकै त्यो हरियो हुँदा मात्रै केटा हो दामी देख्ने छैन गाउँ त, नभए चाहिँ त्यो छैन कि। त्यो पुरै त्यो मकै सुकिसकेपछि त कस्तो देख्ने रहेछ नि त। अनि तलतिर चाहिँ पुरै त्यो मकै टिपेर पनि होइन, तलतिरको चाहिँ बारी चाहिँ पुरै फाडेर पनि चुलचुल बनाइसक्यो। फेरि अर्को अब यो मकै अब बर्खा मकै चाहिँ टिप्यो, अब के भन्छ त्यसलाई, सुक्खा मकै। अब सुक्खा मकै रोप्नु लाग्यो, के भन्छ त्यो बर्खा, अनि त्यसपछि अर्को मकै रोप्नेलाई के हो भन्थ्यो, मैले त बिर्सेँ। अनि त्यही हो केटा हो, तलतिर अब मकै सकै होइन, ऊ त तल बारी चाहिँ त्यो चुलचुल देखिरहेको छ नि केटा हो, त्यो बारी चाहिँ, त्यो बारीमा चाहिँ केही छरिसियो सायद, लगभग लगभग त्यहाँनिर सायद छरिसियो होइन, त्यही हो। अनि हाम्रोमा चाहिँ यसपालि मकै, यो मकै टिपेर चाहिँ अर्को मकै चाहिँ मकै पनि के केटा हो कि हालेर पनि के गर्ने के, मकै हुँदैन होइन, टेन्सन लाग्छ क्या। त्यही भएर यसपालि चाहिँ खोइ हेरौँ, छर्दैन पनि होला यो बर्खा मकै। यो अब टिपेपछि, यो टिपिसकेपछि फेरि हाल्छ नि त, हाल्नेले कुनैले हाल्छ मकै हाल्छ, कुनैले होइन के हाल्छ, अब त्यो आफ्नो नै हो, आफूले आफूले होइन। अब त्यो केटा हो, मेरो फर्सी साग यति रहेछ, my favourite फर्सी साग, फर्सी साग। सो केटा हो त्यही हो। अनि त्यो फर्सी सागले चाहिँ भोलि पर्सि अब यसो खानुपर्ने हुन्छ। अहिले चाहिँ केटा हो भुटेको भात खाउँ खाजा होइन, खाजा खाउँ। अनि यहाँनिर बाजेको लागि त्यहाँ छ केटा हो होइन। अनि मेरो लागि यो, मेरो लागि भयो। टेस्ट गरौँ केटा हो, भुटेको भात, भुटेको भात, भुटेको भात झ्वाइँ झ्वाइँ। हल्का मिठो मिठो, हल्का नमिठो नमिठो है। हेर्नु न कतिजना त्यहाँ र्याल चुयो हेर्नु, यस्तो जा भुटेको भातको लागि त्यस्तो र्याल चुरायो हुन्छ। कति मिठो। अनि सो केटा हो त्यही हो। अनि भुटेको भात खानु पऱ्यो। अनि बाजेले यतातिर अब के गर्नु हुँदैछ त्यो पनि यसो खानु पर्ला होइन। त्यो खाएन भने भोटेको छोराको उयो नै हुँदैन नि यार, इज्जत नै हुँदैन नि। खानु पऱ्यो नि त होइन, खानु पऱ्यो नि त। अनि त्यही हो, बुढीको भात खाने अनि भात सात पकाउने केटा हो। अनि त्यतिकै आगो चाहिँ त्यतिकै बल्ला छ अनलिमिटेड। त्यो आगोलाई खेर जानुभन्दा मैले भात बसालिदिए भए बरु यतिखेर भात पाकिसकेको हुन्थ्यो। तर मेरो दिमागमा त्यो आएन, मेरो गु दिमागमा। सो त्यही हो केटा हो। अनि भुँडीको भात खाएर चाहिँ भात पकाउँछु, तपाईँहरू हेर्दै गर्नु होला आजको भिडियो होइन। सो केटा हो त्यही हो, रमाइलो हुन्छ कहिले नरमाइलो हुन्छ केटा हो, हेरिदिनु होला, माया देखाइदिनु होला केटा हो होइन। ल केटा हो, भुँडीको भात खान्छौँ, तबसम्म तपाईँहरू लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। केटा हो खानसान पनि खायो आनन्दले चिलमा, खाना चाहिँ अघि नै खाएको मैले चाहिँ। त्यही हो केटा हो। अनि एकछिन खानसान खाएर आराम गरेँ। अनि बाजे यहाँ मकै केलाउँदै हुनुहुन्छ। सो त्यही हो केटा, आजभोलि लास्ट पेट लागेछ कि, किन पेट लाग्यो केटा हो? म यो कुराको केटा हो होइन रहस्य बताउँछु है। मेरो चाहिँ आजभोलि चाहिँ मेरो हुन्छ नि त, किन पेट लाग्यो भने त होइन, म त केटा हो प्रेग्नेन्ट पो भएछ त नि, प्रेग्नेन्ट भइदिरहेको के। अनि यसो प्रेग्नेन्ट भयो होइन, अनि मलाई बच्चा पाउनु लास्ट गाह्रो भयो क्या, लास्ट गाह्रो भयो। अनि म चाहिँ अनि बच्चा त झर्नै लाग्यो क्या, झर्नै लाग्यो होइन, गएर अनि उयो गरेर आएको, बच्चा फ्यालेर आएको, अझ फ्यालेर होइन के अरे बच्चा जन्माइदिएको कि मैले, उता उता छ होइन हाम्रो बच्चा जन्माउने ठाउँ चाहिँ उता, त्यहाँ अनि गएर बच्चा जन्माइदिएको। अनि आजभोलि धेरै मलाई धेरै अमिलो खानु मन लाग्छ, किन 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 भनेको प्रेग्नेन्ट भइदिरहेको रहेछ नि। सो त्यही हो। अनि यहाँ अनि अमिलो पनि छ होइन, प्रेग्नेन्ट भएको मान्छे होइन, अब अमिलो यसो चट्ट लगाएर होइन, नुन खुर्सानी चाहिँ नहालेर चट्ट लगाएर अमिलो यसो चिनी हालेर खाइदिउँ त भनेर चाहिँ होइन, प्रेग्नेन्ट भएको मान्छे त हो नि होइन, अमिलो धेरै खानु मन लाग्दो रहेछ, खानु पऱ्यो केटा हो। ल बवाल छ केटा। अब यसो अमिलो चाहिँ मलाई मेरो मोबाइल अड्काउँ केटा हो होइन, तपाईँहरू हेर्दै गर्नु होला। अनि म चाहिँ खाँदै गर्छु, अमिलो खानु मन लाग्यो भने चाहिँ केटा हो खान लाग्यो होइन। त्यो बवाल के। ल कसै कसैले कसै कसै त्यो आ गर्नु ल, आ आ आ आ आ आ कोक्काए कोक्काए आ लुम। यसमा नुन खुर्सानी हाल्यो भने चाहिँ बवाल हुन्छ। हरियो खुर्सानी नभएर चाहिँ केटा हो सुकिएको छ होइन, त्यति मिठो लाग्दैन मलाई सुकिएको चाहिँ, त्यही भएर चाहिँ नहालेको। चिनीसँग मात्रै त्यति मिठो हुँदैन केटा हो। बवाल। ए एउटा कुरा भन्नु बिर्सेँ केटा, अनि म चाहिँ प्रेग्नेन्ट हो नि त, अनि बच्चा चाहिँ एउटा जन्माइसक्यो मैले उता गएर, अनि अर्को पनि रहेछ है पेटमा बच्चा। अनि सो त्यो बच्चा चाहिँ अब भरेतिर जन्माउनुपर्छ त्यसलाई चाहिँ। अहिले अब यसो त्यति साह्रो दुखेको छैन पेटमा। अनि त्यही यसो बच्चाले लात हान्छ नि त, त्यो बेलामा ए भन्ने खालको हुन्छ नि त, त्यो बेलामा गएर फाल्नुपर्छ त्यो बच्चाले चाहिँ। अनि त्यो बच्चा भएर चाहिँ अब झड्काएर हुन्छ त। ए भयो। सब अरू चाहिँ चिनी मात्रै छ केटा हो। त्यो साह्रो चिनी चाहिँ धेरै खानु हुँदैन कि फेरि, चिनी धेरै खायो भने त सुगर हुन्छ नि त। हुन त त्यो जहिले खाने मान्छे चाहिँ हो होइन, त्यो कहिलेकाहीँ खाने मान्छे चाहिँ हुँदैन। तर सुगर भन्नाले पेटमा जुगो चाहिँ हुन्छ कि गुलियोले फेरि। मलाई चाहिँ जुगो छ केटा हो होइन, बेला बेलामा पुरै पुरै उयो हुन्छ कि हिँड्छ कि, त्यो त मैले निकालेर पुरै पकाएर खाइदिउँ जस्तो कि, कसम निकाल्नु मिल्ने म पकाएर खाइदिन्छु त्यसलाई, निकाल्नु नमिल्ने भएर कुन खतरा गर आम्मा। छोडा। यसले चाहिँ धेरै खानु हुँदैन, चिनीले चाहिँ धेरै खानु हुँदैन। सो सक्यो हाम्रो फाइनली। यसलाई फालिदिउँ, यसलाई यहाँ राखिदिउँ, यसलाई आफ्नो ठाउँमा। तँ जा, तँ हिँड बाहिर। सो मेरो चक्कु यहाँ सुतिरहेको रहेछ। आज यसलाई मैले भात पनि दिएन, अघि भर्खर आयो भने त यो चाहिँ, अनि यसलाई मैले भातै दिनु पाएन। खाना खाने बेलामा कहाँ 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 दौडिन्थ्यो, त्यही भएर खाना खानु पाएन त्यही भएर। सो केटा हो, अनि त्यही हो, मिठो थियो। अहिले अब चाहिँ उता रोशनको साथी घर जान लाग्यो, रोशन घरमा। सो त्यही केटा हो, खायो, बस्यो, हल्लियो, हिँड्यो, कामधाम छैन, यस्तै हो जिन्दगी। जिन्दगी रमाइलो गर्नुपर्छ केटा। दुई दिनको, दुई दिनको सबैले तर भन्छ दुई दिनको जिन्दगी, कुनैले एक दिनको जिन्दगी, तर त्यो होइन, तर त्यो होइन। जिन्दगीमा कतिखेर मर्छ र कतिखेर मर्छ होइन, अनि जिन्दगी कति लामो छ त्यो कसैलाई थाहा हुँदैन। त्यही हो केटा। ए यस्तो यस्तो कुरा मलाई त्यस्तो त्यो साह्रो मलाई त्यस्तो ज्ञान छैन। सो त्यही हो, लागौँ केटा त्यहाँ उता। सो केटा त्यही हो। हेर्नु मकै चप्पलतिर, अझ चप्पल त मकैतिर गयो बाजे यहाँ पुरै केलाउनु केलाउनु भइरहेछ। सो त्यही हो केटा हो, ल उता जाउँ अनि भेटौँ केटा हो। Let's see. आज चाहिँ केटा हो, अनि राखीको दिन रहेछ नि त, मलाई पनि थाहा थिएन केटा हो होइन। अनि त्यही बहिनी चाहिँ अनि उता जान लाग्यो, अनि बहिनी चाहिँ राखी बाँध्नुपर्छ अरे भनेर चाहिँ उता नजा, एकछिन घरमा आइज रे भनेर चाहिँ त्यो केटा हो। अनि त्यही हो, राखी बाँध्नु लागेको म चाहिँ। अनि त्यही केटा हो, सबैजनालाई राखीको होइन, राखीको दिनको सबैजनालाई शूभकामना, ह्याप्पी राखी डे भनौँ न होइन, अलिअलि त्यही हो। मसँग त पैसै छैन।
पैसा के चाहियो त?
राखी बाँध्ने पैसा छैन?
त्यो पैसालाई बानी हो त?
होइन होला, पैसा चाहिन्छ होला।
के खाएको त?
केटा हो होइन, मसँग त एक रुपियाँ पनि पैसा छैन केटा, फेरि राखी बाँधेर होइन दिनुपर्छ होइन, हुन्छ दिनुपर्छ नि त हल्का हल्का, तर दिनैपर्छ भन्ने पनि छैन होइन, दिनुपर्छ नि त। अनि त्यही भएर अनि दिनुपर्छ भने मसँग एक रुपियाँ पनि पैसा छैन। सो केटा हो, राखी साखी पनि लाग्यो केटा हो होइन।
टक्क लाएर बहिनीले राखी आज मेरो बोली किन लटपटिरहेको छ, राखी बाँधिदियो बहिनीले। सो केटा हो त्यही हो। अनि पानी पनि पऱ्यो केटा हो, पानी भर्खर पानी पऱ्यो। यतातिर हेर्नु पुरै कालो भइरहेछ बादल पुरै, यता पुरै कालो, भर्खर पानी पऱ्यो केटा हो होइन। सो त्यही हो केटा हो, राखी साखी लायो, मजा आयो। मजा त के आउनु, राखी लायो होइन, त्यही हो। अनि त्यही केटा हो। अनि मेरो भिडियो चाहिँ यति नै थियो केटा हो, यति नै हुन्छ केटा हो होइन। अनि सो केटा हो त्यही नै हो। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो एउटा मिठो कमेन्ट छोडिदिनु होला केटा हो। अनि यति नै थियो मेरो भिडियो केटा हो। कस्तो लाग्यो होइन, कस्तो लाग्यो तपाईँहरूलाई? अलि राम्रोसित हेर्नुभयो भने त, स्किप नगरिकन हेर्नुभयो भने त राम्रो लाग्यो होला। अब त्यस्तै हो केटा हो, कहिले राम्रो कहिले नराम्रो केटा हो होइन। सो त्यही हो केटा हो। अनि नेक्स्ट भ्लगको लागि होइन उयो गर्नु होइन, सपोर्ट गर्नु केटा हो। नेक्स्ट भ्लग आउँछ केटा हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी केटा हो। अनि त्यो पानी परिरहेको छ, मस्त वाइल्ड पानी पर्लाएर छ, पानी चाहिँ परिसक्यो पनि। अनि त्यही हो केटा हो। ल केटा हो, राम्रो नराम्रो होइन केही प्रतिक्रिया दिनु होला केटा हो। जय नेपाल केटा हो।